भारतको सीमा सुरक्षा बल एसएसबीले फागुन 26 गते बिहिबार नेपालको अतिक्रमण गरी नेपाली भूमिमा प्रवेश गरेर सुदूरपश्चिमको कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 आनन्द बजारका 34 वर्षीय गोविन्द प्रसाद गौतमको हत्या गरेको दुखद घटनाले समस्त नेपालीलाई स्तब्ध र क्षुब्ध बनाएको छ। नेपाल भारतको सीमा क्षेत्रमा दुवै देशका सम्बन्धित अधिकारीहरूको सहमतिमा निर्मित कलभर्ट भत्काउन अग्रसर सीमा सुरक्षा बलको ज्यादती विरुद्ध एकत्रित भएका सीमारक्षक नेपालीहरूमाथि नेपालभित्रै पसेर गोली बर्साउने भारतीय सुरक्षा अङ्गको यो बलमिच्याइ हेपाहा नीति र अतिक्रमणकारी एवं घृणास्पद दुर्व्यवहारको जति नै निन्दा र भत्सना गरे पनि पुग्दैन। यो घटना गौतमको हत्यामा मात्र सीमित नरही नेपालको स्वतन्त्रता र सार्वभौमिकतामाथिको दखल हो। गोविन्द गौतमलाई सरकारले शहीद घोषणा गरी 10 लाखको सहयोग र बालबच्चाको शिक्षाको उचित प्रबन्धको व्यवस्था गर्ने वचन दिएको छ। तर यो घटनामा भारतीय सुरक्षाकर्मीको बलमिच्याइ हो भन्दै उनीहरूबाट माफी मगाउने र थप क्षतिपूर्ति दिलाउनेतिर सरकारी पहल छैन। एसएसबीले नेपालीको हत्या गरेको यो नै पहिलो घटना भने होइन। यसअघि 2067 जेठ 11 गते बिहान 8:15 बजे मोरङको सीमावर्ती अमाही बरियाती 7 खयरबना गाउँका निर्दोष 55 वर्षीय वासुदेव भारतीय सुरक्षाकर्मीको गोली लागि मारिएका थिए। एसएसबीको 24औं बटालियनका इन्सपेक्टर हितेन्द्र सिंह र हवलदार मदन सिंह सोढा सादा पोसाकमा 10 गजा वर नेपाली गाउँ आएका थिए। नेपाली भूमिबाटै नेपालीलाई धरपकड गर्न थालेपछि स्थानीय चौकीका प्रहरीले विरोध गरे। त्यसै क्रममा एसएसबीका इन्सपेक्टर हितेन्द्रले गालीगलोच गर्दै एकाएक पेस्तोल निकालेर प्रहार गरे। गाउँमा झैझगडा हुँदा सम्झाइ बुझाइ गर्ने मिलाउने काम गर्दै आएका वासुदेव सोही ठाउँमा आइपुगेका थिए र गोली उनीलाई लाग्यो, उनी ठाउँको ठाउँ ढले। यो घटनामा अहिलेसम्म सरकारले खासै बोलेको छैन। उनलाई शहीद घोषणा र राहत दिने विषय पनि उठेको छैन। भारतले लामो समयदेखि नेपालसितको खुला सिमानालाई अतिक्रमणकारी गतिविधि विस्तारका लागि उपयोग गर्दै आएको छ। नेपालको लाखौं हेक्टर भूमि भारतको अतिक्रमणमा परेको कुरा कतै छिपेको छैन। अब त्यस्ता घटना दोहोरिन नदिन सरकारले सीमा व्यवस्थापनको प्रष्ट नीति अख्तियार गर्नुको विकल्प छैन। अन्ततः यस्तो समस्याको स्थायी समाधान भनेको सिमानामा तारबार गर्नु र दोहोरो आवागमनलाई अभिलेखीकरण गर्दै नियमन गर्नु नै हो। सीमा अतिक्रमण र भारतबाट भइरहेका नेपालको सार्वभौमिक अखण्डतामाथि बारम्बार धावा बोलेपछि नेपाली जनतामा चरम आक्रोश उत्पन्न भइरहेको छ। कञ्चनपुरको अवस्था अहिले पनि शान्त छैन। सरकारले उनीहरूलाई साम्य गर्ने कुनै प्रयास गरेको छैन। भारत भ्रमणमा रहनुभएका गृहमन्त्री विमलेन्द्र निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकारसँगको भेटमा कञ्चनपुरमा भारतले गल्ती गरेकोले माफी माग्नुपर्ने बताएर नेपालीहरूलाई आश्वस्त पार्ने प्रयास त गर्नुभयो, तर भारतले सहजै माफी माग्ने कुनै सङ्केत छैन। भारतबाट भइरहेको यस्तो हरकतको रोकथामका लागि सीमा व्यवस्थापन नै हो। गौतमको हत्यापछि नेपालभित्र र बाहिर रहेका नेपालीहरू आक्रोशित छन्। उनीहरूले सिमानामा पर्खाल लगाउन माग गर्दै आफूहरू नै आर्थिक सहयोग गर्ने घोषणा समेत गरेका छन्। यसको सुरुवात दुबईबाट भएको छ। त्यहाँ रहेका नेपालीहरूले भारतीय सीमामा पर्खाल लगाउन सरकारसँग माग गर्दै प्रवासमै 17 करोड सहयोग रकमको घोषणा गरेका छन्। बिर्सन नहुने कुरा के हो भने जबसम्म मुहान थुनिँदैन तबसम्म चुहान रोकिँदैन। नेपाल भारत सीमामा हुने यस ज्यादती यसैको उपज हो।
शहीद गोविन्द गौतमको हत्या प्रकरण सीमा अतिक्रमण समस्यासँग जोडिएको छ। भारतले खुला सिमानाको अधिकतम दुरुपयोग गर्दै आएको छ। एकातिर नेपालको स्वतन्त्रता र सार्वभौमिकतालाई कुण्ठित गर्ने र अर्कातिर खुला सिमानाबाट नेपाल प्रवेश गरे आफ्ना लाखौं नागरिकलाई नेपालको नागरिक बनाउने भारतको रणनीतिक गतिविधिले उग्र रूप लिइरहेको छ। सीमा रक्षाका निम्ति सचेत तराईवासी नागरिकहरूमाथि केही समय अगाडि सप्तरीको तिलाठीमा आक्रमण भएको थियो। अहिले कञ्चनपुरमा सीमारक्षक नेपालीको ज्यानै लिने गरी भएको आक्रमण त्यसैको निरन्तरता हो। भारतले नेपाललाई तहस नहस पार्ने जुन हरकत गरिरहेको छ त्यसका विरुद्ध उर्लिएको जनमत नै नेपाल रक्षाको मजबुत आधार हो र झिना मसिना विवादमा अल्झाएर नेपाली एकता खण्डित गर्ने षड्यन्त्रका विरुद्ध सबै नेपाली एकजुट हुनु नै वर्तमान समयको सन्देश हो।